यो विषय विशेष गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडले आजभन्दा 4 वर्ष अगाडिदेखिका वार्षिक साधारण सभाहरू सम्पन्न गरेर अहिले हामी पाँचौँ वार्षिक साधारण सभाको तयारीमा लागेका छौँ। यही असोजको 25 गते 11 अक्टोबरको दिन भक्तपुरको राधे राधे अगाडिपट्टि रहने हेरिटेज पार्टी प्यालेसमा चाहिँ हाम्रो 11 बजेदेखि कार्यक्रम सुरु हुनेछ र यहाँहरू सबैलाई त्यहाँ चुले निम्तो पनि गरे र त्यसै गरी हाम्रा अरू साथीभाइहरूलाई पनि, यो मिडियाकर्मी साथीहरूलाई पनि त्यहाँ आइदिन र ल्याइदिनको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै राष्ट्रिय खाद्य बैंकका टिम परिवारजनका साथीहरू, सञ्चालक साथीहरू, कम्पनी सचिव, त्यसै गरी यहाँ रहनुभएका चाहिँ मिडियाकर्मी साथीहरू जो हाम्रा कुराहरूलाई चाहिँ सम्प्रेषण गरेर सबै ठाउँमा पुर्याइदिनु हुनेछ र राष्ट्रिय खाद्य बैंक नेपालमा पहिलो र एकमात्र अहिलेसम्म खुलेको बैंकले 5 वर्षसम्म हामीले गरेका गतिविधिहरू र पाँचौँ वर्षको साधारण सभाबाट चाहिँ आइपिओमा जान सक्ने गरी नीतिगत निर्णय गर्ने गरी चाहिँ हामीले तयारी गरेका छौँ। भनाइको आशय के हो भने हामी पर्सिदेखि अथवा त्यो साधारण सभाबाट चाहिँ आइपिओमा जानको लागि निर्णय गर्छौँ र त्यो निर्णय साधारण सभाबाट हामीलाई अनुमोदन गरेर काम गर है भन्ने खालको चाहिँ दिइसकेपछि, त्यो अधिकार प्राप्त भइसकेपछि त्योभन्दा पहिले राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ हाम्रो आधिकारिक रूपमा चाहिँ आइपिओमा जानको लागि काम गर्ने संस्थाको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल मार्केट क्यापिटललाई लिमिटेडलाई चाहिँ हामीले छानेका छौँ र उसले अहिले पनि हाम्रा कामहरू गरिराख्नु भएको छ। भन्नुको मतलब त्योभन्दा अगाडि गर्न सकिने आवश्यक संयुक्त रूपबाट गर्न सकिने कामहरू अहिले पनि भइरहेका छन् र भोलिका दिनमा रहेको कृषिमा काम गर्ने गरी, कृषिमा पनि विशेष गरी उत्पादनदेखि चाहिँ जो माटो खन्ने कामदेखि लिएर त्यहाँबाट चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू खुवाएर जो प्राङ्गरिक खेती प्रणाली मार्फत इकोसिस्टमलाई बचाउँदै वातावरणको संरक्षण गरेर स्वास्थ्यवर्धक खानेकुराहरू बनाएर सेफडीयुक्त खानेकुराहरू जो मैले खाँदाखेरि ढुक्कसँग खान सक्ने र त्यसै गरी तपाईँ हामी सबैले खान पाउने र सक्ने गरी चाहिँ त्यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने सक्ने खालका रैथाने बाली नालीहरूको समेत संरक्षण गरेर जाने गरी राष्ट्रिय खाद्य बैंकले चाहिँ जो काम गरिरहेको छ र त्यो उत्पादनलाई चाहिँ ल्याएर सुरक्षित भण्डारण गरेर भण्डारण गरेको कुरोलाई चाहिँ प्रशोधन गर्दै प्याकेजिङ गर्दै बजारसम्म लिएर जाने गरी यही अहिले पाँचौँ साधारण सभा जो 25 गते असोजको गर्ने हामीले तयारी गरेका छौँ, त्यहाँ हामीले ब्रान्डिङ गरेर ब्रान्डको पनि उपयुक्त ढङ्गले चाहिँ हाम्रा केही वस्तुहरू ब्रान्डिङ गरेर बजारमा लिएर आउँदैछौँ जो राष्ट्रिय खाद्य बैंकको आफ्नै ब्रान्ड हो। अहिले पनि हामीले उत्पादन गरेका 2 लाखभन्दा बढी किसानहरू आबद्ध हुनुहुन्छ, उत्पादनमा जोडिनु भएको, उहाँहरूले उत्पादन गरेको कुराहरूलाई खुल्ला लुज ब्रान्डबाट चाहिँ अहिले पनि बिक्री वितरण गरिरहेछौँ। यी हाम्रो लोकन्थली भक्तपुरमा रहेको मार्ट मार्फत चाहिँ हामीले आफूले पनि खाने, हाम्रा सेयर सदस्यहरूलाई पनि खुवाउने र त्योसँग सम्बन्धित अथवा उहाँहरू जो आवश्यक रहनुहुन्छ उहाँहरूको घर घरमा पुर्याएर खुवाउने खालको काम त गरिराखेका थियौँ। अझ पनि हामीले के चाह्यौँ भने अब देशव्यापी रूपमा यसलाई बिस्तारै क्रमशः लिएर जानुपर्छ र त्यसको लागि हाम्रो ब्रान्ड बनाएर लिएर जानुपर्छ भने केही वस्तुहरूको ब्रान्ड बनाइरहेका छौँ र क्रमशः त्यसलाई थप्दै लिएर जान्छौँ। कलेक्सन सेन्टरहरू मार्फत 32वटा जिल्लाभन्दा बढी ठाउँबाट चाहिँ हाम्रा उत्पादित वस्तुहरूलाई चाहिँ हामीले ब्रान्ड गरेर बजारमा लिएर जान्छौँ र एउटा राष्ट्रिय खाद्य बैंक मात्र यस्तो बैंक हो आजसम्मका मितिमा तपाईँको चाहिँ उत्पादनदेखि बजारसम्म हस्तक्षेप गरेर जाने गरी बिचमा बिचौलिया वा मध्यस्थकर्ता सहयोग कसैको पनि आवश्यकता नपर्ने गरी चाहिँ काम गर्ने राष्ट्रिय खाद्य बैंक लिमिटेडले पाँचौँ वार्षिक एउटा वार्षिक रूपमा चाहिँ साधारण सभा गरिरहँदाखेरि हामीले अब आइपिओमा पनि जाने गरी पब्लिकलाई पनि धेरैभन्दा धेरै चाहिँ साथीहरूलाई पनि यसमा सहभागी गराउनुपर्छ है भन्ने खालको कुराले म राष्ट्रिय खाद्य बैंकको चाहिँ मालिक हुँ, यो मेरो बैंक हो भनेर अपनत्व लिन सक्ने गरी वातावरण बनाउने गरी हामीले आइपिओमा नै जाने गरी चाहिँ तयारी गरेका छौँ र 30 करोड रुपियाँ पैसाको लागि चाहिँ हामी पब्लिकको साथमा जानुपर्छ भनेर तयारी गरेर हामीले त्यो निर्णय गरेर दिइसकेका छौँ अथवा त्यसलाई हामी पठाउनेछौँ। त्यो 30 लाख किता सेयर चाहिँ हामीले बजारमा पठाइरहँदाखेरि त्यो पब्लिकको साथमा जाँदाखेरि निकट भविष्यमा आउँदाखेरि त्यो 30 लाख र हामीसँग भएको 30 करोड र हामीसँग भएको 70 करोड गरेर 1 अर्ब रुपियाँ पैसा चाहिँ हाम्रो राष्ट्रिय खाद्य बैंकको लगानी रहनेछ। त्यो 1 अर्ब रुपियाँ पैसा कहाँ लगानी हुन्छ त भन्ने खालको यहाँहरूको बिचमा जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासा के हो भने हामी उत्पादनका काममा लाग्छौँ, त्यो उत्पादन गरिसकेपछि त्यसलाई भण्डारणको काममा लगाउँछौँ, भण्डारण भइसकेपछि त्यसलाई चाहिँ ग्रेडिङ गर्छौँ, प्रशोधन गर्छौँ, प्याकेजिङ गर्छौँ र बजारसम्म पुर्याउने काम यिनी कामहरूमा लाग्छौँ। त्यसो गर्दाखेरि पनि मुख्य रूपमा के हुन्छ भन्ने खालको कुरा चाहिँ उठ्यो भने मुख्य रूपमा अहिले राष्ट्रिय खाद्य बैंकले खानेकुराहरूको जो अन्नबालीहरू, तेलहन बालीहरू र दलहन बालीबाट आफ्नो कामहरू गरिराखेको छ। त्यसमा चाहिँ प्लस गरेर अहिले चाहिँ हाम्रो बेलबारी मोरङमा हामीले दाना उद्योग सञ्चालन गरेका छौँ। यसको मतलब के हो भने हामी मात्रै स्वास्थ्यवर्धक भएर भएन कि हामीले खाने, अहिले पनि हामीले मोही खायौँ। त्यसै गरी पशुपन्छी स्वस्थ रहेको पशुपन्छीको माछा मासु र दही दुधहरू हामीले खायौँ भने मात्रै हामी निरोगी हुन्छौँ है, जो चाहिँ सेफुडयुक्त हुन्छ है, जो स्वास्थ्यवर्धक हुन्छ भनेर हामीले पशुपन्छीलाई पनि निरोगी बनाउँदै त्यो निरोगी वस्तुबाट उत्पादन भएका खानेकुराहरू खानुपर्छ भनेर दानाको काम पनि सुरुवात गरेका छौँ। अहिले कोशी प्रदेशका चाहिँ हामी जिल्लाहरूबाट सुरुवात गरेका छौँ र क्रमशः यसलाई चाहिँ सातैवटा प्रदेशमा हामीले लिएर जाने गरी प्लान गरेका छौँ र ती ठाउँहरूमा पनि हाम्रा यी उत्पादित त्यो यी पैसाहरूले पनि हामी त्यो काममा लगानी गर्नेछौँ र पर्याप्त रूपमा राज्यलाई धनी बनाउन काम गर्नेछौँ। त्यसै गरी दोस्रो रूपमा भनेको चाहिँ तपाईँको अहिले बजारमा यस्तो अखाद्य वस्तुहरूको बिगबिगी छ, छ्यापछ्याप्ती छ, त्यसमध्ये पनि तेल भनेको यस्तो कुरा हो कि जो चाहिँ तपाईँको अत्यन्त धेरै हामीलाई चाहिँ बिरामी बनाउने खालको कुरा हो भनेर हाम्रो विषयगत विज्ञहरू, स्वास्थ्य सर अनुभव डाक्टर साहबहरू, उहाँहरू सबैले दिएको जानकारी अनुसार तेललाई पनि हामीले राष्ट्रिय खाद्य ब्याङ्कको आफ्नै ब्रान्ड बनाएर आफ्नै उद्योग स्थापना गरेर ल्याउनुपर्छ भनेर त्यसको हाम्रो एउटा टिम अहिले अध्ययनमा लागिरहेछौँ, त्यसको चाहिँ तयारीमा लागिरहेछौँ र त्यो केही वर्ष पछाडि, केही समय पछाडि, केही महिना पछाडि राष्ट्रिय खाद्य ब्याङ्कको आफ्नै ब्रान्डमा चाहिँ स्वदेशी वस्तुहरूबाट उत्पादित भएको खान योग्य खालको चाहिँ जो स्वास्थ्यवर्धक तेल पनि तपाईँ हाम्रो बिचमा ल्याउनेछौँ भन्ने खालको कुराको जानकारी गराएँ। त्यसै गरी तपाईँ हाम्रो चाहिँ यो देशलाई समृद्ध बनाउनको लागि, धनी बनाउनको लागि, तपाईँ हामी धनी बन्नको लागि सेयर सदस्यहरू लगानी गरेको प्रतिफल पर्याप्त रूपमा दिनको लागि हामीले के योजना बनाएका छौँ भने एग्रो टुरिज्मको कामलाई हामीले यसलाई अगाडि लिएर जानुपर्छ र हाम्रो देखिने गरी त्यो यति राम्रोसँग चाहिँ हामीले त्यो कामहरूलाई गर्छौँ कि जसले गर्दाखेरि चाहिँ एग्रो टुरिज्म मार्फतबाट चाहिँ आय आर्जन गर्न सकिने गरी, देशलाई धनी बनाउन सक्ने गरी र त्यस मार्फत चाहिँ हामी सेयर लगानी गर्ने सेयर सदस्यहरूलाई पनि प्रतिफल दिन सक्ने गरी, विदेशी पैसाहरूलाई पनि स्वदेशमा भित्राउन सक्ने गरी र यहाँ स्वदेशमा रहनुभएका पनि थुप्रै खालका सङ्घ संस्थाहरूलाई चाहिँ हाम्रो एग्रो टुरिज्मको सेक्टरमा जोड्न सक्ने गरी चाहिँ हाम्रो कामहरू भएका छन् र त्यसको बारेमा पनि यो वार्षिक साधारण सभाबाट हामीले केही योजनाहरू बनाएर प्रस्तुत गर्नेछौँ र यो उठेका पैसाहरूबाट त्यहाँ पनि हामीले लगानी गर्ने गरी चाहिँ जो आइपिओबाट आएका पैसाहरूलाई यति पैसा आउँछ र त्यो पैसालाई यसरी जानुपर्छ भने अत्यन्त पारदर्शी ढङ्गले काम गर्न सकिने गरी योजनाबद्ध रूपबाट त्यसका चाहिँ पछाडिका समस्याहरू के के छन् र त्यसबाट आउने चाहिँ क्षति के के हुन्छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयगत विज्ञहरूको ठुलो टिम राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडसँग आबद्ध भएको कारणले गर्दाखेरि हामीले यी कुराहरूमा जुन जुन क्षेत्रमा काम गर्ने गरी लगानी गर्ने गरी गरेका छौँ र यसले गर्दा चाँडै नै अत्यन्त राम्रो र धेरै प्रतिफल दिन सकिन्छ भन्ने खालको कुरामा म र मेरो टिम हामी विश्वस्त भएका छौँ र त्यही ढङ्गले चाहिँ हामीले अगाडि बढिरहेका छौँ। यसरी जाँदाखेरि भोलिका दिनहरूमा राष्ट्रिय खाद्य ब्याङ्कले के 1 अर्ब मात्रै पुँजीले पुग्छ त भन्दाखेरि होइन, 1 अर्ब पुँजीले मात्रै पुग्दैन, त्योभन्दा पनि धेरै खालका कामहरू हामीले गर्नु छ, गर्छौँ र त्यसले यो राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ गरेका कामहरूले कसले फाइदा पाउँछ त भन्दा सबभन्दा एक नम्बरमा फाइदा पाउने भनेको जो उत्पादनमा लाग्नुहुने किसानहरू हुनुहुन्छ। उहाँ किसानहरूले चाहिँ आफ्नो वस्तुको मूल्यसहित तोक्न पाउने गरी र किसानलाई धनी बनाएर लिएर जाने गरी चाहिँ त्यो हाम्रो कार्यक्रमको योजना, हाम्रो मोडालिटी त्यसै गरी बनाएका छौँ। त्यसभन्दा दोस्रोमा उपभोक्ताहरू जो हुनुहुन्छ, उपभोक्ताहरू भनेको स्वास्थ्यवर्धक खानेकुराहरू, खान योग्य वस्तुहरू जो रोगसँग लड्न सक्ने क्षमता भएका, रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएका खाने वस्तुहरू सुपथ मूल्यमा खान पाउनुहुनेछ, जसले गर्दाखेरि हामीले नारै राखेका छौँ किसानको थालीदेखि उपभोक्ताको थालीसम्म पुर्याउने गरी काम गरेका छौँ र उहाँहरूलाई पनि फाइदा हुनेछ। त्यसै गरी तेस्रो रूपमा चाहिँ हामी जो लगानी गर्ने मान्छेहरू छौँ, लगानीको रूपबाट चाहिँ हामी अगाडि बढेका छौँ भने लगानीकर्ताहरूलाई पनि यति धेरै फाइदा दिने गरी चाहिँ हामीले तयारी गरेका छौँ कि तपाईँ हामीले सुनेका छौँ नि त, हाम्रो छिमेकी भारतमा अमुलको चाहिँ एक किता सेयरको 18,000 पुगेको छ भन्ने खालको तपाईँ हामीले हेरेका देखेका छौँ। त्योभन्दा बढी पुर्याउनु पर्छ भनेर हाम्रो योजनाबद्ध रूपबाट त्यसलाई लागेका छौँ। बिस्तारै क्रमशः त्यसलाई पुग्ने गरी त्यसका इन्डिकेटरहरू के के हुन् ती सबै खालका कुराहरू अहिलेदेखि नै हामी यहाँ तयारी गरेर लागेका छौँ र त्यो अवस्थामा पुर्याउन सक्छौँ है भन्ने खालका कुरामा चाहिँ हामी दृढताका साथ अगाडि बढेका छौँ, जसले गर्दा लगानी गर्ने साथीहरूलाई पनि धनी समृद्धि बनाउन सकिने भयो। त्यसै गरी तपाईँ हामी अहिले रोजगारीको सिलसिलामा संसारभरिका सबै देशहरूमा जानु परेको छ भने राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडका कृषि प्रोजेक्टहरू चाहिँ भनेको खाद्य र कृषिका कामहरूसँग 77 जिल्लामा 753वटा स्थानीय निकायमा उत्पादनदेखि बजारसम्म जोडिँदै जाँदाखेरि त्यहाँ अत्यन्त धेरै मान्छेहरूले चाहिँ रोजगारी पाउनेछौँ र नेपालको सबैभन्दा बढी रोजगारी सृजना गर्ने संस्थाको रूपमा चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड हुन्छ भन्ने खालको कुरामा हामीले योजना बनाएर लागेका छौँ। त्यसै गरी हाम्रो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ उपभोक्ता र उत्पादकको बिचको सञ्जाल भएको सबैभन्दा ठुलो बैङ्कको रूपमा चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क अगाडि बढ्छ र राजस्व तिर्न चाहिँ देशलाई सबभन्दा बढी चाहिँ यो राजस्व तिर्ने संस्थाको रूपबाट राष्ट्रिय खाद्य ब्याङ्क रहन्छ भन्ने खालको कुरामा पनि जो राज्यलाई पनि धनी बनाउने गरी हामीले चाहिँ ल्याएका छौँ। त्यसै गरी कृषि उत्पादनसँग जोडिएर अधिकांश बाजा जग्गा जमिनहरूमा जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा विषयगत विज्ञहरूको सल्लाह सुझाव र सिफारिसको आधारमा हामीले रिसर्च गरेर अध्ययन गरेर ल्याइएको प्रतिवेदनको आधारमा हामी त्यहाँ फलाउन लाग्छौँ र त्यो फलाउने खालको स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ स्थानीय सरकारलाई किसान र कृषि सहकारी समूहहरूलाई चाहिँ त्यो काममा लगाएर त्यो उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने काम स्वदेश वा विदेशमा पुर्याउने खालको काम राष्ट्रिय खाद्य ब्याङ्कले गर्नेछ, जसले गर्दाखेरि अहिले 6 खर्बभन्दा बढी कृषि उपजहरू वैधानिक बाटोबाट नेपाल भित्रिरहेको परिप्रेक्ष्यमा भोलिका दिनमा त्योभन्दा बढी हामीले चाहिँ बाह्य निर्यात गर्न सक्ने गरी र त्यो अहिले चाहिँ क्रमशः त्यो निर्यातलाई चाहिँ घटाउँदै, त्यो आयातलाई चाहिँ घटाउँदै घटाउँदै जाने र हाम्रो निर्यातलाई चाहिँ हामीले उत्पादन गरेको कुरालाई चाहिँ पठाउने र उताबाट आएको कुरालाई चाहिँ घटाउने गरी चाहिँ हामीले त्यहाँ लागेका छौँ र क्रमशः यो खालको कुराहरूलाई अगाडि बढाएर लिएर जाने गरी लागेका छौँ र अहिले त्यो 6 खर्बलाई पनि 1 खर्ब 2 खर्ब गर्दै रोक्दै जान्छौँ र केही समय पछाडि हाम्रा उत्पादनहरूलाई विदेशमा पनि पठाएर डलर आर्जन गर्ने गरी राज्यलाई धनी बनाउने गरी लागेका छौँ। त्योभन्दा पछाडि सबभन्दा ठुलो कुरो के भने तपाईँ हाम्रो स्वास्थ्यसँग जोडिएका कुराहरू खानपानसँग छन्। खानपानको कारण।